एसई तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले आज पनि अर्को एउटा अनसिन थ्योरम लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँनिर हामीहरूलाई दिएको छ एउटा प्रश्न। दिएको चित्रमा एबी समानान्तर डिसी समानान्तर इएफ, त्यस्तै गरी एडी समानान्तर बिई र एएफ समानान्तर डिई छ। हामीले प्रमाणित गर्नुपर्ने भनेको डिइएफएच भनेको डिइएफएच भन्ने सचको क्षेत्रफलसँग एबिसिडी सचको क्षेत्रफल हुन्छ भनेर देखाउनु पर्नेछ। यहाँनिर हामीहरूले हेर्दाखेरि तीनवटा सच देखिएको छ। एबिसिडी पहिलो सच, त्यस्तै गरी अर्को सच भनेको एडिई, त्यस्तै गरी जी अर्को सच रहेको छ भने त्यस्तै गरी डिइएफएच पनि अर्को सच रहेको छ। यो फिगरलाई थप बुझाउनको लागि मैले यी चित्रहरूलाई दुईवटा चित्रमा विभाजन गरेको छु। यहाँनिर हामीले यसरी हेर्न सक्छौँ। चित्र कहिलेकाहीँ हाम्रो प्रश्नलाई हामीहरूले यताउति सारेर हेऱ्यौँ भने हामीलाई थप बाटो खुल्न सक्छ। यहाँनिर हामीले हेर्न सक्छौँ एबिसिडी भन्ने सच छ, त्यस्तै गरी एडिइजे यसरी इजी भन्ने सच रहेको छ। यो जी हो, एडिइजी भन्ने सच रहेको छ। यो सचको आधार हेऱ्यौँ भने एडीमा बनेको एबिसिडी सच, त्यस्तै गरी यही आधार एडीमै बनेको एडिइजी भन्ने अर्को सच छ। एबिसिडी र एडिइजी भन्ने सच के हुन सक्छन् त यहाँबाट बराबर हुन सक्छन्, किनभने एउटै आधार र उही समानान्तर रेखा बीच बनेको सचहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरो हामीहरूले हाम्रो साध्यबाट यो दुईवटा सच बराबर हुन्छन् भन्ने कुरो हामीहरूले बुझ्न सक्छौँ। त्यस्तै गरी अर्को यहाँनिर अर्को चित्र छ, यहीबाट हामीहरूले अर्को के गर्न सक्छौँ भने अर्को मैले चित्र यहाँनिर फेरि लिएको छु। एडिइजी भन्ने अर्को सच रहेको छ, जुन हामीहरूले यसमा पनि प्रमाणित, यसमा पनि हामीहरूले दुईवटा सच लिइसकेका थियौँ। एडिइजी हेर्नुहोस् त यहाँनिर एडिइजी भन्ने एउटा सच र अर्को सच भनेको फेरि हामीहरूले प्रमाणित गर्नुपर्ने कुरा के छ, डिइएफएच भन्ने सच छ। यसलाई पनि हेर्दाखेरि हामीले यो प्रश्नलाई पनि हामीले यसरी घुमाएर हेऱ्यौँ भने यो डिई आधारमा बनेको दुईवटा सच बनेको छ, डिइजिए, त्यस्तै गरी डिई आधारमै बनेको डिइएफएच भन्ने दुईवटा सच छ। यो सच पनि के हुन सक्छन् त आपसमा बराबर हुन सक्छन्। त्यसको मतलब डिइएफएच र अनि हाम्रो सुरुको सच भनेको के थियो, एबिसिडी सच बराबर हुन्छ, किनकि एडिइजी बराबर भयो, एडिइजी र डिइएफएच आपसमा बराबर भए पछाडि हामीले के गर्न सक्छौँ त सुरुको सच र अन्तिमको सच बराबर हुन्छ भनेर देखाउन सक्छौँ। त्यसकारण मैले यहाँ सरसर्ती त्यही थ्योरमलाई सरसर्ती यहाँनिर लिएको छु। जस्तै समाधानमा थाहा दिएको एबी समानान्तर डिसी समानान्तर इएफ कमा एडी समानान्तर बिई र एएफ समानान्तर डिई छन्। प्रमाणित गर्नुपर्ने भनेको डिइएफएच बराबर सच एबिसिडी हो। एक नम्बर मैले पहिलो चित्र लिएको थिएँ, एबिसिडी बराबर सच एडिइजी, एबिसिडी र अर्को सच भनेको के छ त, अर्को सच भनेको एडी त्यस्तै गरी इजी। यो भनेको के रह्यो त एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको सचहरू भएकोले पहिलो सच र दोस्रो सच बराबर भयो। त्यस्तै गरी दुई नम्बर मैले के लिएँ त, अब एडिइजी भनेको दोस्रो सच, एडिइजी भनेको दोस्रो सचसँग अन्तिमको सच जुन चाहिँ के रहेको छ त डिइएफएच भन्ने सच चाहिँ के भयो त पहिलो बराबर भयो, दोस्रो पनि बराबर, पहिलोसँग दोस्रो सच बराबर भयो, दोस्रोसँग तेस्रो सच बराबर भए पछाडि हामीले के गर्न सक्यौँ त पहिलो सच एबिसिडी र हाम्रो दोस्रोसँग आएको सच के भयो त यो बराबर भयो। त्यसको मतलब के भयो त तिन नम्बरमा हामीहरूले एबिसिडी सच के अरे सचसँग एबिसिडी सचसँग डिइएफएच सच बराबर बनाउन सक्यौँ। के कारणले बराबर भयो त तथ्य 1 र 2, यो दुईवटा तथ्यबाट माथिको प्रमाणित भएको छ। यसरी हामीले यो साध्य यो अनसिन थ्योरमलाई सरसर्ती हामीले यसरी प्रमाणित गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीले कतिको ठिक भयो, यहाँहरूले पनि अवलोकन गर्नुहोला र यसलाई अन्य तरिकाले पनि हामीले प्रमाणित गर्न सक्छौँ। र सरस्वती यहाँहरूले यसरी नै यो साध्य प्रमाणित गर्नुभयो भने यहाँहरूले प्राप्त गर्नुपर्ने नम्बर सजिलै प्राप्त गर्नुहुनेछ। धन्यवाद, नमस्कार।